नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले म पश्चिम सिक्किम रिञ्चेनपोङ क्षेत्रको हाथीढुङ्गा स्कुलमा उपस्थित भएकी छु र यस क्षेत्रका एकजना युवा अञ्चल राईले खेलो इण्डिया यूथ गेम्स् 2025मा गोल्ड मेडल लिएर आउनुभएको छ र यो इभेन्ट भएको थियो बिहारको पटनामा। यो कार्यक्रम सम्पन्न भएको थियो र उहाँलाई आज भव्य रूपमा स्वागत जनाएको छ यहाँको एउटा एनजिओको मार्फत र उहाँ पढेको स्कुलमा ल्याएर उहाँलाई अभिनन्दन पनि जनाएको छ। सोरेङदेखि नै ठाउँ ठाउँमा एकदमै जुन चाहिँ हामीले सिक्किममा के देख्थ्यौँ भने प्राय हामी पोलिटिकल कार्यक्रमहरूमा है मन्त्री विधायकहरूलाई जुन तरिकाले welcome गरिन्थ्यो, आज प्रथम पटक यसरी जुन तरिकाले उहाँलाई welcome गराएर एउटा आफू पढेको स्कुलमा ल्याएर नानीहरूलाई एउटा उदाहरण स्वरूप उहाँलाई प्रस्तुत गरेर त्यही स्कुलमा एकदमै राम्रो प्रकारले सम्मान पनि जनाएको छ र एउटा उदाहरण पेश गरिएको छ। र अहिले हामीसँग अञ्चल राई र उहाँको शिक्षक हुनुहुन्छ जसले उहाँ स्कुल पढ्दाखेरि ट्रेनिङ दिनुभएको थियो र उहाँलाई यस क्षेत्रमा जाने प्रोत्साहन गर्नुभएको थियो। हामी उहाँहरू दुईजनाको कुरा सुन्नेछौँ, उहाँहरूको विचार के रहेको छ आजको यो कार्यक्रमलाई लिएर। तपाईँलाई सर्वप्रथम धेरै धेरै बधाई है, तपाईँले जुन सिक्किमको नाम नेसनल लेभलसम्म पुर्याउनु भएको छ र आज आफ्नो स्कुलमा आएर तपाईँ सम्मानित हुनुभयो है, हुनु त अब सजिलो छैन। के भन्न चाहनुहुन्छ आजको कार्यक्रमलाई लिएर, कस्तो लागिरहेको छ आफ्नो प्यारेन्ट्ससँगै राखेर है, एकदमै सिधा तपाईँको प्यारेन्ट्स हुनुहुँदो रहेछ, के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ के भन्छ होइन, म एकदम खुसी छु।
अलिक जोडले भन्नुहोस्।
सबैजनालाई धन्यवाद मलाई यहाँ बोलाएर सानो प्रोग्राम गरिदिएकोमा। अनि म दिनेश सरलाई पनि thank you भन्छु। म पहिला दिनेश सरकोमा प्र्याक्टिस गर्थेँ, अनि मलाई दिनेश सरले नै गर्दा हाम्रो आरबी सर कोच चिनाउनु भएको। अनि उसले मलाई ग्रास रुट लेभलमा मलाई प्र्याक्टिस गरेर कन्धामा कन्धा मिलाएर उसले मलाई यहाँसम्म पुग्ने लिएको थियो।
कोचले।
उसलाई पनि म धन्यवाद दिन चाहन्छु। अहिले ऊ यहाँ हुनुहुँदैन, ऊ उतै आफ्नो बिजी भएर उसको आफ्नो प्र्याक्टिस ट्रेनिङ गराउने त्यो गर्दा त्यही कारणले आउनु पाइनँ।
तपाईँले इन्टरनेसनल प्लेटफर्म भनौँ न है, त्यहाँ पुगेर आउनुभयो, तपाईँको अलिकति कन्फिडेन्ट लेभल अझै बढायो भने अझै राम्रो हुन्छ। दो तपाईँ आफ्नो स्पोर्ट्समा त एउटा अब्बलै हुनुहुन्छ है, र तपाईँले धन्यवाद दिनुभयो जसले सपोर्ट गर्नुभयो, तर तपाईँलाई भावनात्मक रूपमा तपाईँलाई कस्तो इमोसन जागिरहेको छ? पहिला कति दुःख गर्नुभएको थियो प्यारेन्ट्स है नजिक हुँदाखेरि, कस्तो भयो तपाईँलाई?
मलाई त्यस्तो त
त्यस्तो अनुभव भएन?
भयो, मलाई निकै खुसी लाग्यो मलाई। तर मलाई यहाँ पुऱ्याउने उनी सर हुन्छ, सरले भेटायो, त्यहाँले म
यहाँ तपाईँलाई सानो नानीहरूले पनि है खुसी भएर पर्खिरहेको थिए है, त्यो विद्यार्थीहरूलाई देख्दा कस्तो तपाईँको चाइल्डहुड याद आयो?
हजुर मलाई चाइल्डहुड याद आयो। म पहिला कुद्नु मान्थेन, सरले नै मलाई जर्सी कुदाएर अनि म ट्रायलमा सरले नै पठाउनु भयो। त्यही कारणले गर्दा म यहाँसम्म पुग्नु खुसी भयो।
आज सरले जबरजस्ती कुदाएर तपाईँले त्यहाँ गएर गोल्ड मेडल ल्याएर आज सम्मानसँगै उभिनु भएको छ नि त, त्यसलाई चाहिँ कसरी एक्सप्लेन गर्न चाहनुहुन्छ?
हजुर म यसलाई चाहिँ म सरलाई।
हुन्छ, धन्यवाद तपाईँलाई। तपाईँ अझै अगाडि बढ्नुहोला र विशेष गरी उहाँको बदलीमा पनि तपाईँ सरले नै बोलिदिनु होला है, किनभने उहाँ अलिकति बोल्नुमा कुद्नुमा बेसी बिजी भएर उहाँले आफ्नो कुराहरू अलिक राम्रो प्रकारले एक्सप्लेन गर्न नसके तापनि एउटा टिचरको महत्त्वपूर्ण भूमिका हुन्छ जुनै पनि क्षेत्रमा है, आज स्पोर्ट्स क्षेत्रमा होस् या अरू स्टडी कुनै पनि क्षेत्रमा, र रेयर पाउँछौँ टिचरहरू पनि कति ड्युटी मात्रै गर्ने हुन्छन् है, र ड्युटिजदेखि एक्स्ट्रा इनिसिएटिभ लिएर यसरी अगाडि पुस गर्ने विद्यार्थीहरूलाई छन् धेरै, हामी कसैलाई उयो त गर्न सक्दैन, तर अब धेरैमा ओभरअल भन्दाखेरि त्यो फेरि त्यो धेरै कम्तीमा देखिन्छौँ नि त। के भन्न चाहनुहुन्छ, कस्तो प्रकारले उहाँको जुन अहिले उहाँले धेरै धन्यवाद दिनुभयो तपाईँलाई, के भन्न चाहनुहुन्छ? तपाईँको नाम?
मेरो दिनेश राई हो। म यहाँ एज अ स्पोर्ट्स टिचर म यहाँ कार्यरत छु हात्तीढुङ्गा सिनियर सेकेन्डरी स्कुलमा। म 2011देखि म यहाँ छु र म एज अ स्पोर्ट्स टिचरले गर्दा हुनुको कारणले गर्दाखेरि म स्पोर्ट्सपट्टि नै बेसी फोकस गर्छु, किनभने जुनै फिल्डमा गए पनि आफ्नो उयो चाहिँ बिर्सिनु भएन नि त होइन, त्यहीपट्टि फोकस गर्नु पऱ्यो।
जरा चाहिँ।
र त्यस्तै कारणले गर्दा म एउटा लेभल 1 BCCI coach पनि हो। त्यसले गर्दा म बेसिकली म क्रिकेटपट्टि, म क्रिकेटको कोच हो, लेभल 1 कोच। तर नानीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब मैले क्रिकेट मात्रै खेल भनेर चाहिँ हुँदैन, किनभने आफ्नो आफ्नो ट्यालेन्ट लिएर आएको हुन्छ होइन। कसै अब फुटबलमा राम्रो हुन्छ, कसै क्रिकेटमा राम्रो हुन्छ, कोही यो भाइ चाहिँ एथलेटिकमा एकदमै राम्रो थियो। र कोचको चाहिँ के काम हुन्छ भने चाहिँ अब नानीहरूलाई थाहा हुँदैन कि कुन चाहिँ फिल्डमा ऊ जाने होइन। र कोचको काम चाहिँ त्यही हो, तँ यो फिल्डमा जा, तँ यो फिल्डमा जा।
उसको केपट्टि रुचि छ त्योपट्टिलाई निखार्नु पर्ने।
हजुर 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 आफूलाई जुन चाहिँ काम त्यो काम गर्दा चाहिँ आफूलाई मजा आउनु पऱ्यो नि त होइन, जबरजस्ती गर्नु भएन नि त।
ओके।
र यो नानीको फिजिकली हेर्नुहोस् तपाईँले, यति साह्रो स्लिम छ र जस्तो उसेन बोल्ट जस्तै छ हेर्नुहोस् तपाईँको होइन।
त्यही कारणले गर्दा मैले उसलाई एथलेटिकमा तिमी जाऊ, तिमी राम्रो हुन्छ भनेर मैले उसलाई एथलेटिकपट्टि फोर्स गरेँ र उसले पनि एउटा हातले मात्रै ताली त कहिले पनि बज्दैन है, तपाईँलाई याद छैन। र मैले सिकाएँ तर उसले पनि त्यतिकै मलाई उसले एउटा मतलब तालिममा मलाई साथ दियो र आज यो जग्गामा म छु। र यहाँ प्रायःले मलाई क्रेडिट दियो कि मैले गर्दा यो भयो भनेर, तर यो मैले गर्दा मात्रै होइन, यो सम्पूर्ण हाम्रो स्कुल यहाँको हात्तीढुङ्गावासी जति पनि छ सबै क्रेडिट उहाँलाई जान्छ, सबैलाई जान्छ। किनभने अब यो हात्तीढुङ्गा जस्तो दुर्गम जग्गा सबैले भन्छ है, तर मलाई लाग्छ कि जति बस्तीमा ट्यालेन्ट हुन्छ नि त्यो सायद मलाई लाग्छ कि बजारतिर त्यति ट्यालेन्ट हुँदैन, किनभने बस्तीको मान्छेले अर्ग्यानिक चिजहरू खाएको हुन्छ होइन, उसकोमा ट्यालेन्ट बहुत हुन्छ। र यस्तै नानीहरूलाई चाहिँ हामीले अगाडि लानु सक्यो भने चाहिँ फ्युचरमा है हाम्रो अब सिक्किमलाई प्राउड अझै पनि यस्तै म गोल्ड मेडल्सहरू कति छ होला हाम्रो स्कुलमा होइन, अझै पनि म ट्राई गर्दैछु।
नानीहरू एकदमै खुसी देखिँदै थियो अझै उहाँलाई welcome गर्नु है, एउटा अर्कै माहौल थियो।
हजुर हजुर
किनभने मैले पनि मेरो जर्नलिजममा यस प्रकारको कार्यक्रम सायद आज मैले प्रथमै कभर गरेको मलाई महसुस भइरहेको छ है। कस्तो इम्प्रेसन स्कुलमा यसरी उहाँलाई ल्याएर तपाईँलाई पनि सम्मान जनायो, उहाँलाई पनि सम्मान जनाउँदा इम्प्याक्ट कस्तो पर्छ जस्तो लाग्छ स्कुलको अब जति पनि पढिरहेका छन् विद्यार्थीहरू?
हजुर हजुर हजुर। बेसिकली म हात्ती सर यहाँ रेशम क्लबको जति पनि मेम्बर्स, प्रेसिडेन्ट मेम्बर्स छन् उहाँलाई म thank you भन्न चाहन्छु। किनभने म एउटा रणजी प्लेयर पनि हो, तर बजारमा मात्रै रणजी के हो त्यो उहाँलाई थाहा छैन। बस्तीमा बजार रणजी भनेको कुन चाहिँ चराको नाम हो भनेर सोच्छ है।
हजुर।
उहाँले यसरी मलाई सम्मान गरिदिनु भयो, मेरो भाइलाई अब मेरो स्टुडेन्टलाई यसरी सम्मान गरिदिनु भयो। उहाँले चाहिँ बुझ्नुभयो नि त के हो होइन, यो कुराहरूलाई स्पोर्ट्स भनेको के हो, एथलेटिक भनेको के हो, त्यो कुरालाई बुझिदिनु भयो। र उहाँले यो इनिसिएटिभ चाहिँ उहाँहरूको हो, जस्ट हामीले स्कुलले त जस्ट सपोर्ट मात्रै गरेको हो। र यसमा म उहाँहरूलाई एकदमै धन्यवाद, आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु।
स्टुडेन्टको लागि कस्तो इम्प्याक्ट मैले मेरो चाहिँ देखिन्छ जस्तो लाग्छ एज अ टिचर?
हाम्रो मेन मोटिभै यही थियो, उहाँहरू जुन चाहिँ रेशम क्लबको मैले तपाईँलाई भनेँ, उहाँहरू हाम्रो मेन मोटिभै यही थियो, नानीहरूलाई इन्करेज कसरी चाहिँ होस् होइन स्पोर्ट्सपट्टि। अहिले तपाईँले अघि नै भन्नुभयो, अहिले एकदमै ड्रग्सपट्टि नानीहरू बेसी लाग्दैछ होइन, त्योपट्टि नजाओस्। र मैले अघि पनि भनेँ, मेन्टली फिट हुनुको लागि फिजिकली फिट हुनु एकदमै इम्पोर्टेन्ट छ होइन। त्यो कुरा मैले अघि पनि राखेँ, अहिले पनि राख्छु। त्यही कारणले गर्दा स्पोर्ट्समा लागिसकेपछि चाहिँ डिसिप्लिनदेखि लिएर तपाईँको होइन सब कुछ पर्फेक्ट हुन्छ। आफ्नो लाइफमा के के चाहिने कुराहरू त्यहाँ स्पोर्ट्सदेखि पाइन्छ।
सबै पाइन्छ।
त्यस कारण हामीले म स्पोर्ट्समा नानीहरूलाई अब प्रोत्साहन दिने ट्राई गर्दैछु।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। र एउटा प्रश्न म भाइलाई सोध्नु मन पऱ्यो। अघि मैले उहाँको प्यारेन्ट्सको तपाईँको अन्तर्वार्ता गर्दा चाहिँ तपाईँ चाहिँ बिहान 3 बजी उठेर चाहिँ जानुहुन्थ्यो अरे, आमाले चाहिँ अब के केले टोक्छ है नजा भन्नुहुन्थ्यो अरे, अब सायद 11 वर्षदेखि तपाईँ कुद्नु सुरु गर्नुभएको भनेर भन्नुहुँदै थियो। कस्तो त्यो 3 बजी उठेर कस्तो प्रकारले प्र्याक्टिस गर्नुहुन्थ्यो तपाईँ बिहान?
म हल्का वार्मअप गर्थेँ, तल ग्राउन्डदेखि माथि घरदेखि माथि आउँथेँ, अन्त म यहाँ हात्तीढुङ्गा स्कुल आउँथेँ, यता तल ग्राउन्डमा प्र्याक्टिस गर्थेँ। अनि
डर लाग्थेन बिहान? किनभने विन्टरमा त एकदमै अँध्यारो हुन्छ।
अन्त अँध्यारो त हुन्थ्यो, तर यहाँ पुग्नुको लागि त उयो त गर्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो।
त्यो एउटा फोकस थियो, मिन्स केही देख्नुहुन्थेन त्यो कुद्नु बाहेक यताउता केही देख्नुहुन्थेन?
हजुर, डर त हल्का लाग्थ्यो।
डर चाहिँ लाग्नु चाहिँ लाग्थ्यो, तर आमाले नजा भन्दा के भन्नुहुन्थ्यो आमाले?
हजुर, आमालाई म जान्छु भन्थेँ, तर म आमाको कुरा त्यसमा मान्दिनँ त्यतिखेर।
नजा भनेको त्यो प्र्याक्टिस गर्नु जाँदा नजा भनेको चाहिँ टेर्नुहुन्थेन, अरू त राम्रो कुरा त टेर्नुहुन्छ होला नि।
हजुर हजुर, अर्को त्यो थियो।
Okay, thank you so much, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र तपाईँले अहिले सुन्नुभयो है, विशेष गरी कोच सँगसँगै उहाँ जुन तरिकाले उहाँले आफ्नो कुराहरू राख्नुभएको छ र एकदमै यो रिमोट हो। अब हामी गान्तोकबाट बिहान 6:30 हिँडेको, यहाँ लगभग 7-8 घन्टा लाग्यो हामीलाई आइपुग्नु र यति टाढो हो यो ठाउँ है। र उहाँहरूले जुन कोसिस गर्नुभएको छ, अघि सरले भनेको जस्तै गाउँ बस्तीको नानीहरूमा अझै बेसी पोटेन्सियल हुन्छ, उहाँहरूको खानपान, उहाँको स्ट्रगल, उहाँहरूको जुन चाहिँ दैनिक कार्यहरूमा पनि उहाँहरू एकदमै अगाडि बढेको, दुःख गरेर अगाडि बढेको भएकोले गर्दाखेरि उहाँहरूकोमा बेसी क्षमता हुन्छ र उहाँहरूलाई हामीले प्लेटफर्म दिनुपर्छ, मञ्च दिनुपर्छ र उहाँहरू यसरी निस्किनु सक्छ भन्ने कुरा सरबाट राखेको छ। र एकदमै कार्यक्रम पनि एकदमै यहाँ गाउँको मानिस या टिचरहरू, स्टुडेन्टहरूले जुन तरिकाले यो कार्यक्रम आयोजना गरेको थियो, साँच्ची नै यो एउटा उदाहरणीय कार्य रहेको छ। र फ्युचरमा अन्य क्षेत्रहरूमा यस प्रकारको यसरी नै विशेष गरी युवाहरूलाई, विद्यार्थीहरूलाई यसरी प्रोत्साहन गर्यो भने उहाँहरूले अझै जुन चाहिँ अहिले धेरै युवाहरू गलत बाटोमा गएको भन्ने उदाहरणहरू आइरहेको छ है, उहाँहरू जुन जुन क्षेत्रमा उहाँहरू गलत बाटोमा आकर्षित भइरहेको छ, उहाँहरू यसरी यो क्षेत्रतिर, स्पोर्ट्सतिर या अरू क्षेत्रहरूतिर उहाँहरू आकर्षित हुन सक्छन् यदि समाज, टिचरहरूबाट यसरी उहाँहरूलाई प्रोत्साहन गर्ने कार्य जुन आज भएको छ एकदमै उदाहरणीय। यस्तो भयो भने एकदमै समाज सही दिशामा जान्छ भन्ने हामीले देखेका छौँ। र यस्तै अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।
सानो नानी भएन।
निवेदन टक्राउँछु र आगमन भइरहेको छ। The man of the moment भनौँ या स्वर्ण पदक विजेता यसै पाठशालाको विद्यार्थी रहेको थियो भने र आज स्वर्ण पदक विजेता भनेर यस पाठशालामा प्रवेश गर्नुहुँदैछ र हामीले भव्य रूपमा गरेको छौँ। उहाँको प्रशंसाको निम्ति, बधाई सम्मान समारोहको निम्ति।